आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी फेरि पनि अर्को न्युज लिएर आएको छु साथीहरू होइन। इपिएस इस्यु भयो र इस्यु भएपछि के के प्रक्रिया गर्नुपर्ने हो साथीहरू, एलसी पनि आयो, ट्रेनिङको सम्बन्धी के न्युज छ साथीहरू, त्यसको बारेमा भन्न गइरहेको छु साथीहरू यहाँ। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, इपिएस टपिक पास भएको छ 2024 5 महिना 10 गते होइन, र सेन्ड भएको छ 2024 होइन 5 महिना 18 गते, एप्रुभल भएको छ 2024 5 महिना 28 गते होइन। र होइन जब सर्च प्रोसेस भनेको हायर इस्यु भएको छ 2024 9 महिना 3 गतेमा साथीहरू। र त्यही दिनमा पनि कन्ट्र्याक्ट ट्रान्सफर भएको छ साथीहरू, एलसी कन्ट्र्याक्ट पनि आएको छ साथीहरू होइन। तपाईँहरूले प्रुफ देख्न सक्नुभएको छ 2024 9 महिना 3 गते होइन, अस्ति सुरुको दिन थियो नि त त्यति बेला होइन हजुरहरूको होइन इस्यु पनि भएर एलसी कन्ट्र्याक्ट पनि आएको छ साथीहरू होइन। र होइन एलसी साइन भएपछिको प्रोसेस के हुन्छ होला साथीहरू होइन, यही कुरा जान्न चाहनुहुन्छ भने म अन्तिमसम्म यो भिडियो हेरिदिनु साथीहरू होइन। मैले यसै सम्बन्धी न्युज लिएर आएको छु। त्यो इस्यु प्रोसेस पछि होइन एलसी कन्ट्र्याक्ट प्रिन्ट गर्नुपर्ने र होइन साइन गर्नुपर्ने र ट्रेनिङको सम्बन्धी न्युज लिएर आएको छु साथीहरू होइन। एलसी साइन चाहिँ होइन इपिएसले अटो गरिदिने हो कि आफै गर्नुपर्ने हो, के हो प्रोसेस भनेको साथीहरू तपाईँहरू ढुक्क हुनुहोस्। अहिले चाहिँ होइन इपिएसले आफैले अटो साइन गर्नुपर्छ साथीहरू, आफै गरिदिन्छ, हजुरहरूले आफू गएर गर्नु पर्दैन साथीहरू, तपाईँ ढुक्क हुनुहोस् होइन। एलसी साइन होइन इपिएसले आफै अटो साइन हुन्छ है साथीहरू। र साथीहरू हजुरहरूको को कसको इस्यु भयो र इस्यु भएर एलसी कन्ट्र्याक्ट पनि आयो र एलसी कन्ट्र्याक्टको प्रिन्ट गर्नुपर्ने छ भन्ने पनि त्यो सम्बन्धी पनि हजुरहरूलाई होइन विस्तृत रूपमा जानकारी छ है साथीहरू। एलसी प्रिन्ट गर्दाखेरि कस्तो के कुरामा ध्यान दिनुपर्छ हजुरहरूले। हजुरहरूको इस्यु भएपछि हजुरहरूको होइन एलसी कन्ट्र्याक्ट ट्रान्सफर भएपछि हजुरहरूको होइन प्रिन्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले एलसी कन्ट्र्याक्टलाई चाहिँ त्यहाँ प्रिन्ट गरेर होइन त्यहाँ डकुमेन्ट लिनुपर्ने हुन्छ साथीहरू। र त्यो डकुमेन्टको हजुरहरूले दुई प्रति होइन फोटोकपी गराएर पनि राख्नु छ होइन, फ्युचरको लागि काम हुनसक्छ साथीहरू होइन। र हेल्प पोस्ट भनेर आउनु भएको छ होइन, यो श्रम सम्झौताको हस्ताक्षर भएपछि कहिलेसम्म ट्रेनिङको फर्म भर्नुपर्छ छिङ्गोहरू भनेको छ होइन। ट्रेनिङको फर्म त जति सक्दो चाँडो भर्नुपर्छ साथीहरू होइन। र ट्रेनिङको लागि चाहिने सम्पूर्ण न्युजहरू मैले भनिसकेको छु भन्छु साथीहरू होइन। र साथीहरू होइन इस्यु भएका साथीहरूको लागि महत्त्वपूर्ण जानकारी साथीहरू, ब्रेकिङ न्युज है साथीहरू होइन। कामदार जारी प्रक्रिया इस्युको साथै इपिएस आइडीमा एलसी अर्थात् लेबर कन्ट्र्याक्ट साइन देखाएपछि गर्नुपर्ने सबै प्रक्रियाहरू बारेमा बुझ्नुहोस् साथीहरू, राम्रोसित ध्यान दिएर सुन्नुहोला होइन। इस्यु भए पश्चात के गर्ने त अब होइन, एलसी कन्ट्र्याक्ट लेबर कन्ट्र्याक्ट चाहिँ साइन भएपछि होइन गर्नुपर्ने प्रक्रियाहरू यस प्रकारका छन्। लेबर कन्ट्र्याक्ट साइन चाहिँ साथीहरू इपिएस गोर्खोले अहिले अटो साइन गरिदिन्छ है, तपाईँहरूले साइन गर्नु पर्दैन। र इस्यु नहुनेहरूले पनि जानिराखौँ प्रक्रियाको बारेमा। इस्यु भएर एलसी साइन भएपछि गर्नुपर्ने प्रक्रियाहरू निम्न छन् साथीहरू, बुँदागत रूपमा छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला होइन। इस्यु नहुने साथीले पनि सुन्नुहोला है। सर्वप्रथम तपाईँको इपिएस आइडीमा इस्यु भएपछि होइन एलसी तुरुन्तै अथवा केही समय पश्चात आउँछ र इपिएस अफिसले आफै एक हप्तापछि एलसी साइनमा चाहिँ अटो साइन गरिदिन्छ है साथीहरू र पठाइदिन्छ। एलसी साइन गर्न आफै जानु पर्दैन है। पहिला पहिला चाहिँ एलसी साइन गर्न जानुपर्ने थियो, तर अहिले चाहिँ एलसी साइन चाहिँ अटो हुन्छ साथीहरू है। तपाईँको इपिएस आइडीमा लेबर कन्ट्र्याक्ट साइन देखाएपछि तालिमका लागि अनलाइन ट्रेनिङ फर्म भरेर तालिममा सहभागी हुन सक्नुहुन्छ। र साथीहरू तालिमका लागि निवेदन गर्न चाहिने कागजातहरू होइन, ट्रेनिङ गर्नको लागि के के होइन कागजातहरू चाहिन्छ भन्नेको बारेमा छ साथीहरू। क नम्बरमा व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानको नबिल ब्याङ्क लिमिटेड भैँसीपाटी 2 शाखामा रहेको खाता नम्बर ध्यान दिनु होला, नबिल ब्याङ्क भनेर ध्यान दिनु होला होइन। 17201017501624 मा होइन युएसडी डलर होइन 63 दस्तुर जम्मा गराई उक्त भाउचरको स्क्यान कपी साइज बढीमा 200 केबी भएको हुनुपर्छ साथीहरू होइन। योभन्दा एकदम बढी भयो भने अमान्य हुन्छ, त्यसले ध्यान दिनु पर्यो स्क्यान गर्दाखेरि पनि है साथीहरू। र साथीहरू यस्तो किसिमको भाउचर हुन्छ साथीहरू होइन, तपाईँहरूले देख्नु भइसक्यो यो भाउचर भेरी भेरी इम्पोर्टेन्ट छ, ध्यान दिनु होला होइन। यस्तो भाउचरको होइन हजुरहरूले फर्म सम भरेर पैसाहरू तिरेर होइन यो भाउचरको होइन स्क्यान कपी चाहिँ हजुरहरूले होइन स्क्यान गर्नुपर्छ 200 केबी भन्दा होइन बढीमा भनेको छ नि त। र साथीहरू होइन ख नम्बर भनेको पासपोर्ट साइजको तस्बिरको स्क्यान कपी साइज बढीमा 200 केबी होइन, पासपोर्ट साइजको तस्बिर चाहिन्छ साथीहरू होइन। र व्हाइट ब्याकग्राउन्डमा चाहिन्छ होइन, तपाईँको फेस क्लियर हुनुपर्छ साथीहरू है।
पासपोर्ट साइजको फोटो र श्रम सम्झौताको स्क्यान कपी साइज बढीमा 700 केबी हैन। यो चाहिँ श्रम सम्झौता एलसी कन्ट्र्याक्टको स्क्यान कपी चाहिन्छ। यसको साइज चाहिँ हैन 700 केबीमा भन्दा त्यतिसम्मको हुनु पर्यो भनेको छ साथीहरू है, याद गर्नु होला। र राहदानीको फोटो भएको पेजको स्क्यान कपी बढीमा 700 केबी, यो पनि 700 केबीको भनेको छ। पासपोर्ट, हजुरहरूको पासपोर्टको हैन, अब पुरानो पासपोर्ट छ भने अगाडि पछाडिको हुन्छ नि त्यो पुरै भएको चाहिन्छ है, स्क्यान कपी चाहिन्छ। नयाँ पासपोर्टको सुरुको हुन्छ, त्यहाँ सबै हुन्छ साथीहरू, ध्यान दिनुपर्छ है। र राहदानीको ठेगाना पेज भएको स्क्यान कपी बढीमा साइज हैन 700 केबी मैले भनिदिइहालेँ, अगाडि पछाडि हैन, अगाडिको भएको र ठेगानाहरू भएको तपाईँको त्यो पुरै डिटेल भएको चाहिन्छ। र तालिमको लागि अनलाइन आवेदन कसरी गर्ने त भनेको छ नि त। ल ट्रेनिङको लागि चाहिने हैन डकुमेन्टहरू भनेर ट्रेनिङको फर्म कसरी भर्ने त हैन। सर्वप्रथम दायाँ भागमा रहेको फारममा श्रम सम्झौता पत्रमा उल्लेखित प्रिन्ट नम्बर र जन्ममिति हैन इस्यु सम्बन्धमा हैन प्रविष्ट गरी प्रोसिड बटनमा क्लिक गर्ने हैन। अनि प्रिन्ट नम्बर र जन्ममिति मिलेको खण्डमा यहाँहरूले आफ्नो नाम र इमेल राख्ने अर्को फाइल देख्नुहुन्छ हैन। इमेल फाइलमा आफ्नो इमेल प्रविष्ट गरी रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् भने, प्रविष्ट भनेको लेख्नुहोस् हैन, त्यहाँ जानकारी गर्नुहोस् भनेको हुन्छ। हजुरले ध्यान दिनुपर्छ हैन। प्रिन्ट नम्बरमा हजुरको जन्ममितिहरू मिलेको हुनुपर्छ है साथीहरू है। र हजुरको हैन एउटा इमेल एड्रेस पनि चाहिन्छ। र त्यसपछि चाहिँ हैन हजुरहरूले हैन यहाँको इमेलमा एउटा भेरिफिकेसन लिङ्क मेल भएको हुन्छ। उक्त इमेल खोली भेरिफाई your email address बटनमा क्लिक गर्नुहोस्। हजुरहरूको एड्रेस चाहिँ इमेल एड्रेस चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ हैन। उक्त बटनमा क्लिक गरेपछि यहाँहरू पुनः तालिम आवेदन प्रणालीमा पुग्नुहुन्छ। यहाँ पासपोर्ट र कन्फर्म पासपोर्ट फिल्डमा आफ्नो इच्छा अनुसारको सुरक्षित पासपोर्ट प्रविष्ट गरी अपडेट बटनमा क्लिक गर्नुहोस् हैन। हजुरहरूको लागि इमेल भेरिफिकेसन आउँछ, तर इमेल एड्रेस त्यहाँ हैन भरिदिनुपर्छ हजुरहरूले। र पासवर्ड बिर्सुनु भएन, पासवर्ड एकदम गोप्य हुनुपर्छ, सुरक्षित हुनुपर्छ है साथीहरू, इम्पोर्टेन्ट छ है साथी। र साथीहरू हैन त्यसपछि आफ्नो इमेल र पासवर्ड प्रयोग गरी लगइन गरेर पुनः विवरण भर्ने तथा स्क्यान गरिएको फाइलहरू सम्बन्धित स्थानमा अपलोड गर्ने कार्य गर्नुहोला। र आफ्नो आवेदन स्वीकृत भएको नभएको जानकारी पनि कुनै पनि बेलामा लगइन गरी प्राप्त गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँले जब तपाईँले हरेक त्यो डकुमेन्ट हैन, पासपोर्ट, फोटोहरू हैन, सबै सम्पूर्ण चिजहरू भरेर ब्याङ्क भाउचरहरू लिएर सम्पूर्ण स्क्यानहरू गरेर त्यहाँ मैले भनेको जति हैन त्यो हुन्छ नि केबी साइज अनुसार भरेर अनि त हजुरहरूले हैन तालिमको फर्म भर्न सक्नुहुन्छ। र तपाईँको त्यसपछिको प्रोसेस भनेको हैन आइडी लगइनहरू गर्ने र आफ्नो हैन अब ट्रेनिङको डेट कहिले हो, कहिले परेको छ, कहिले सकिन्छ त्यो पनि याद गर्नुपर्ने हुन्छ, त्यहाँ देखाएको हुन्छ साथीहरू हैन। यदि आएन भने कुर्नु पर्यो साथीहरू, कुन दिन हैन हजुरहरूको ट्रेनिङको डेट आउँछ। ट्रेनिङको डेट सँगसँगै हजुरहरूको सिसिभाइ फर्म भर्ने पनि डेट आउन सक्छ साथीहरू, त्यसैले होसियार गर्नु होला हैन। राम्रोसित आफ्नो आइडी चाहिँ राम्रोसित हेर्नु होला। जब तपाईँहरूले सिसिभाइको डेट पनि आउँछ त्यसै सिसिभाइ फर्म भर्न पर्ने हुन्छ र त्यस सम्बन्धीको भिडियो पनि म छिट्टै ल्याउने छु र हैन च्यानल पनि रहेको छ, त्यहाँ पनि गएर चेक गर्न सक्नुहुन्छ है साथीहरू।
त्यसैले साथीहरू हजुरहरूलाई सिसिभाइ फर्म पनि भेरी भेरी इम्पोर्टेन्ट हुन्छ हैन फ्युचर प्रोसेसको लागि। सिसिभाइको बारेमा नि केही थप जानकारी दिन चाहन्छु साथीहरू है, सुन्नु होला हैन। सिसिभाइ आएको कति दिनमा फर्म भरिसक्नु पर्ने हो हजुरहरूले? सिसिभाइ आएको हैन एकदम चाँडोभन्दा चाँडो भर्नु पर्ने हुन्छ साथी, तर प्रोसेस बुझेर साथीहरू हैन तपाईँले सकभर हैन एक दुई दिनभित्रै भर्नु होला, तर ढिलो पनि भर्न सकिन्छ, तर हजुरहरूको त्यो इच्छा अनुसार हो। तर साथीहरू हामीले चाहिँ अगाडि भर्यो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ र प्रोसेसको बारेमा नि हजुरले थाहा पाउनुपर्ने हुन्छ। सिसिभाइको नोटिस के हो र हैन, सिसिभाइ भनेको हजुरहरूको हैन एप्रुभ हुने
भिजाहरू एप्रुभ हुने प्रोसेसको लागि हो साथीहरू। सिसिभाइ गरेपछि हजुरहरूले हैन पासपोर्टहरू बुझाउनु पर्ने हुन्छ भिजाको लागि, एप्रुभको लागि हैन, र भिजा पर्पल फाइल फाइनल फाइलको लागि हुन्छ। सिसिभाइ गर्दाखेरि हजुरहरूले नयाँ रिमेडिकल गर्नुपर्छ, नयाँ मेडिकल गर्नु पर्ने हुन्छ साथीहरू हैन। हजुरहरूको टिबी, भिरङ्गी, एचआइभी एड्सहरू चेक गरिन्छ साथीहरू। र यदि हजुरहरू त्यस्तो लागेको छ भन्ने खण्डमा हजुरहरू हैन कोरिया जान पाउने हुने छैन, तपाईँलाई हैन नेपालबाट फिर्ता गरिदिनेछ साथीहरू। त्यसैले हजुरहरूको हैन मेडिकल रिपोर्ट पनि नयाँ बनाउनुपर्छ, पुलिस पनि नयाँ बनाउनुपर्छ र एकदम राम्रो हुनुपर्छ साथीहरू। फिट एन्ड फाइन भएको छ भने हजुरहरूको हैन सिसिभाइ इस्यु हुन्छ साथीहरू। र सिसिभाइ फर्म भर्नको लागि योग्य हुनुहुन्छ। सिसिभाइ फर्म भर्दाखेरि हैन।
हजुरहरूको होइन नेपाल ब्याङ्कमा गएर भर्नुपर्ने हुन्छ साथी। नेपाल राष्ट्र ब्याङ्कमा भरेको त हजुरहरूको त्यो भाउचर चाहिन्छ साथीहरू। त्यो सिसिबाई फर्म भर्दाखेरि त्यो भाउचर इम्पोर्टेन्ट हुन्छ साथी। त्यो भाउचरको चाहिँ होइन हजुरहरूले सुरक्षित गरेर राख्नुपर्ने हुन्छ साथीहरू। र हजुरहरूको होइन ट्रेनिङको सर्टिफिकेट, नागरिकता, पासपोर्ट, फोटोहरू इत्यादि चिजहरू चाहिन्छ साथीहरू। त्यसरी होइन भिडिएल भिरिङ्गीहरू, एचआइभी एड्सहरू टेस्ट गरेको रिपोर्टहरू हुन्छ, त्यो रिपोर्ट पनि चाहिन्छ। न्यू मेडिकल रिपोर्ट, पुलिस रिपोर्टहरू नयाँ बनाउनु पर्ने हुन्छ साथीहरू। त्यसैले होस गर्नु होला इपिएसको। हस् त साथीहरू, हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने हजुरहरूले साथीहरू एकदम सपोर्ट गर्नु होला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू होइन। हजुरहरूले होइन कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ त्यो पनि भन्नु होला। आफ्नो साथीहरूको माझमा पनि साथीहरू यो भिडियो पठाइदिनु होला साथीहरू होइन। अहिले इपिएसको होइन इस्युको सुरु भइरहेको छ साथीहरू। त्यो तपाईँहरू सम्पूर्णलाई अग्रिम शुभकामना, अग्रिम बधाई छ साथीहरू। सबैको इस्यु होस् र कोरिया जाने सपना सबैको पुरा होस् साथीहरू। होइन हजुरहरूको कतिको इस्यु भयो कि भएन साथीहरू भन्न सक्नुहुन्छ र हजुरहरूको साथीहरूको चाहिँ भयो कि भएन साथीहरू, र तपाईँको चाहिँ प्रोसेस के हुन्छ साथीहरू, मेडिटेसन देखायो कि देखाएन होइन, हायर भयो कि भएन, इस्यु भयो कि भएन त्यो पनि भन्न सक्नुहुन्छ साथीहरू। र अन्तिमसम्म भिडियो हेरेर साथ र सपोर्ट दिनुभयो त्यसको लागि नै हजुरहरूलाई एकदमै धन्यवाद छ साथीहरू। र होइन यो भिडियोको अन्तिममा आएको छु साथीहरू। यदि भिडियोहरू मन परेमा साथीहरू लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ र अरू भिडियोहरू पनि चेकआउट गर्नु, लिङ्क अन डिस्क्रिप्सन गाइज है। हस् त साथीहरू, बाई बाई।